यी तस्करहरूलाई लखेट्नुपर्छ। राजाको विषयलाई अहिले ठिक छ, थाती राखौँ। हिन्दू राज्यको पक्षमा दुर्गा प्रसाई छ। व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी रेखासँग डराउने। म डराउँदिनँ त,
किन हो दाइ त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने, राजाको विषयलाई अहिले ठिक छ, थाती राखौँ। अरू मुद्दामा त आउन सकिन्छ नि, आउन सकिन्छ नि। र म अर्को कुरो भन्छु, तपाईँलाई आज एउटा विश्वास पनि दिलाउँछु। तपाईँ र हामी लडाइँ गरेर यो 3 करोडै मर्दा पनि राजा गएर दरबारमा बस्दैन, तर राजालाई ग्रिन सिग्नल आयो भने तपाईँ हामीले केही गर्नै पर्दैन, खुरुखुरु गरेर बस्छन्। यो कुरा क्लियर हुँदा हुन्छ, यो कुरा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि मैले राम्रो बुझेको छु। म भतिजलाई पनि अनुरोध गर्छु, पुण्य भतिजलाई, आऊ एक भएर लडौँ। तपाईँले जुन इनर्जी खर्च गर्नुभएको छ नेपालको लागि, नेपाली जोगाउने अभियान हो यो, नेपाल जोगाउने अभियान हो। हिजो रामचन्द्र प्रसाईलाई सम्झेर आज दुर्गा प्रसाई र पुण्य प्रसाई लडौँ। हिजो जिजूलाई सम्झेर जाउँ न, ऊ दक्षिणकाली मातामा जाउँ त कालो बोको काटेर दुर्गा प्रसाई ब्याक हुँदैन, ब्याक हुँदैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्यको पक्षमा दुर्गा प्रसाई छ। यो देशलाई अछुट राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि त, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिपी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाका हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ? तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ, तपाईँहरूको युट्युबले रोक्छ, युट्युब च्यानलले रोक्छ।
रोक्दैन दाइ, रोक्दैन।
अनि यहाँ यी नेता त तपाईँको थाहा छ 35 खर्ब रुपियाँ पैसा बाहिर छ। यिनीहरू त सकिन्जेल चुस्ने हो, यहाँ सकिन्जेल चुस्ने हो। त्यस पछाडि यिनीहरू बाहिरै जाने हो। छोराछोरी सबै बाहिर छन्, सेटल गरिसके। कसको छोराछोरी यहाँ छन्? तपाईँ हामी दुई चारजना युट्युबर साथीहरू र हामीदेखि बाहेक कसका छोराछोरी यहाँ छन्? त्यसले गर्दाखेरि म पुण्य प्रसाई भतिजलाई के भन्छु भने, हिजो स्वर्गीय रामचन्द्र प्रसाईलाई सम्झेर हामी एक ठाउँमा आउँ। ल, राजाको कुरामा चित्त बुझेन, राजाको कुरा मलाई छोडिदिनुहोस्, अरू कुरामा त हामी एक आउँ, व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ, यो राष्ट्रिय झन्डा बचाउँ। यो विजय दशमीको अघिल्लो समयमा मैले बोलेको छु। यसमा मैले सम्पूर्ण साथीभाइहरूबाट साथ पाउँछु भन्ने कुरा मैले आश गरेको छु। आज कसैका घरमा टिको छैन, अब तिहार आउँछ है फेरि मान्छेको घरमा तिहारमा टिको लाउने दाजु दिदीबहिनी छैन। कोही दुबईमा छन्, कोही ओमानमा छन्, कोही कहाँ छन् हेर चेलीबेटी माला खालै राखेर अनि पर माइती उत्किएर रानी पोखरीमा जान्छन्। चेलीबेटी दुबईमा छ, ओमानमा, दाजुभाइ 7000 युवा जेलमा छ। कुरा भन्नुभयो तपाईँले? त्यसले गर्दाखेरि यी सबै विडम्बनाको अन्त्य एक मुष्ट रूपमा गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी तस्करहरूलाई लखेट्नुपर्छ। यी मारवाडी हामीलाई चाहिँदैन, भर्खर पशुपति खाली भयो होइन, मोही लाग्छ भनेको हो भतिज। मोही गाई आफूले पाले, गाई गौशाला भन्यो होइन त्यसलाई, गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। भिड हिँडेको बेलामा यसो रङ हालेर चिनी हालेर पानी मारिदिने हो। जैन भवन बनाएको छ आफ्नो लागि हो, नेपालीलाई दिँदैन। यत्रो यत्रो लड्डुलाई 100 रुपियाँ लिन्छ, पैसा जति विदेश पठाउने। गौशाला भनेर यहाँ धर्मशाला भनेर साराका सारा सालको 51,000मा लिएको रहेछ, 35,000 40,000मा सटर लगाएर त्यहाँ पालेका गाई पनि दुध आफै खाने। अनि लास्टमा त के अरे भन्दाखेरि मारवाडीहरू के छ, त्यो एउटा छ हाम्रो हुनुवा त्यो झापाबाट त्यो त्यसको कहानी छ क्या, त्यो मारवाडी छ एकजना हो, त्यो फेरि नाम लियो भने साइबरमा गइहाल्छ, पहिला पनि गएछ यत्रो फाइल लिएर क्या, नाम चाहिँ नभन्नु, त्यो सबै अनुहार बिग्रिएको छ क्या,
जात पनि भन्नु हुँदैन है, जात पनि।
गएछ होइन। होइन, यो तस्करहरू त मारवाडीको देश हुँदैन भतिस। इन्डियनले त त्यही भन्छ, मारवाडीका देश नै होता है, उससे सिर्फ पैसा से मतलब है भन्छ। अहिले मैले तपाईँलाई एउटा कुरो भनौँ, 32 अर्ब रुपियाँ आइसी र 61 करोड रुपियाँ नेपाली र 20 किलो सुन नक्कली नोट है भाइ यो 32 अरब आइसी। मैले जब पक्राइदिएँ नि बोर्डरबाट, पक्राएपछि अहिले इन्डियामा नि नक्कली नोटको कारोबार बन्द भएको छ, सुन्नुभएको छ? अहिले सबै यहाँबाट जाने, यहाँबाट जाने, यिनै नेताहरूको संरक्षणमा। हवाईजहाज 2007 मा कसरी उड्यो यहाँबाट गएर कन्दारी एयरपोर्टमा पुग्यो? सरकार नमिलिकन सम्भव छ? एयरपोर्टबाट हवाईजहाज उड्छ भाइ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पशुपति खाली भयो, अब बाल मन्दिर खाली गर्नुपर्छ। सबैजनाको टार्गेट बाल मन्दिर हुनु पर्यो। 129 रोपनी जग्गा त्यो विशाल ग्रुपले खाएको छ क्या, बाल मन्दिर, अनाथ बच्चाहरू राख्ने ठाउँ, कुरा बुझ्नु भएन? त्यसको लागि अब हामी लड्नुपर्छ र यिनीहरूलाई यसरी नै गरेर खाली गर्दै गर्दै खेद्दै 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 यिनीहरूलाई लखेट्नुपर्छ।